नेपालको राजनीतिमा देखिएको यो पछिल्ला घटनाका सङ्केतहरू के हुन्? केपी ओलीको निषेधपछि विद्यादेवी भण्डारीको आगामी कदम के हुन्छ? इन्डिया भ्रमणको निम्तो दिएर यही सरकारलाई निरन्तरता दिन खोजेको इन्डियाको सन्देश हो अथवा इन्डियाको भित्री चाल के देखिन्छ? अमेरिकाले एमसीसी फेरि सुचारू गरेर नेपालभित्र के गर्न खोजिरहेको छ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रतिबन्ध लगाइएको छ। उनको पार्टीको सदस्य नवीकरण नहुने एमाले निर्णय गरेको छ। यसका विरुद्ध पूर्व राष्ट्रपति भण्डारी पनि निकै कठोर रूपमा प्रस्तुत भएकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको टकराव अब कसरी अगाडि बढ्ला?
जस्तो यो घटना पहिले चाहिँ यसको सामान्य आधार के हो भन्छ भने जो यो दलाल वृत्तहरू छन् जति पनि यिनीहरूभित्र पछिल्लो कालमा सबैतिर जो सङ्कट बढ्दै गएको छ त्यसैको एउटा रूप चाहिँ एमाले भित्रको अहिलेको अन्तर्विरोध हो। त्यो पनि बाहिर विस्फोट हुन थालेको छ र त्यसका मूलत दुईटा कारण देख्छु मैले। एउटा सामान्य त यिनीभित्र सुरु भएको सङ्कटै हो यो सबैतिर, माओवादीभित्र त्यही छ, काङ्ग्रेसभित्र त्यही छ। र यसका कारण मैले दुईटा के देख्छु भन्छ भने पहिलो नेपालको भूराजनीति। जस्तो नेपालको भूराजनीति भनेको विशेष गरेर अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको एउटा टक्राउको केन्द्रबिन्दु, त्यसको मैदान नेपाल बनिरहेको छ र त्यसले असर गरिरहेको छ यहाँभित्र। र त्यो एमाले मात्र होइन, त्यो अब बिस्तारै बिस्तारै सबै पार्टीभित्र त्यसले असर गर्दै जान्छ। जस्तो एउटा चीन विरोधी जो रणनीति अगाडि बढेको छ त्यो एउटा भयो, अथवा त्यसको काउन्टर गर्ने नाममा चिनियाहरूले अर्को खालको आफ्नो योजना अगाडि बढाछन्। जस्तो रुससँग त्यस्तै यिनीहरूले अन्तर्विरोध बढाइरहेका छन्। यो टक्राउ यहाँ देखा परिरहेको छ। र दोस्रो कारण मैले यिनीहरू भित्रकै आन्तरिक चाहिँ तपाईँको अन्तर्विरोध देख्छु। आन्तरिक भनेको जस्तो यिनीहरू सँगसँगै रहँदाखेरि एकले अर्कालाई गरेका व्यवहारहरू अथवा चाहिँ तपाईँको प्रताडनाहरू, यातनाहरू, दमनहरू, अथवा एउटा भन्नुहोस् एउटा मालिक र दासको चाहिँ तपाईँको जो सम्बन्ध हुन्छ पार्टीहरूभित्र, त्यो बिस्तारै बिस्तारै अब विद्या चाहिँ तपाईँको सत्तामा चाहिँ उक्लिँदै गइन्। जस्तो राष्ट्रपति भइसकेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पर्क पनि बढ्यो, अब सबैका आँखा पनि परे पहिलोको तुलनामा। त्यसले गर्दाखेरि विद्या भण्डारीमा त्यो भित्र रहेका जो अन्तर्विरोधहरू थिए तिनी चाहिँ एउटा नेतृत्वको आकाङ्क्षाको चाहिँ हदसम्म माथि उठे र त्यो ढङ्गले विद्या म एमालेको अध्यक्ष बन्छु भन्ने ठाउँमा आइपुग्यो। अब यसको परिणाम मैले दुईटा देख्छु अहिले। जस्तो अहिले दुवै चाहिँ दोष हातमा छन्। जस्तो ओली पनि दोष हातमा छन्, किन ओलीलाई यो सानोतिनो चुनौती होइन। मलाई लाग्छ ओलीको जीवनकालमा सबभन्दा ठुलो चुनौती अहिले आएको छ दुईटा कारणले। एउटा चाहिँ उनले उनको सबभन्दा नजिक रहेको भनिने व्यक्तिबाटै यो चुनौती आएको छ, विरोधीबाट होइन। र दोस्रो यति बेला चुनौती आएको छ जुन बेला ओली इतिहासमै सबभन्दा बदनाम र चाहिँ तिरस्कृत छन्, छिछि र दूर दूरको अवस्थामा छन् चारैतिर। त्यस कारणले ओलीलाई यो थाम्न चाहिँ मैले सजिलो देख्दिनँ। तर विद्याको के हो भन्ने कुरा अहिलेसम्म प्रष्ट छ। अब जस्तो तपाईँले भने झैँ उनले पार्टी सदस्यतासम्म बन्द गरिदिए। अब विद्यालाई एमालेको पार्टी सदस्यता लिने ठाउँ अब बन्द भयो। अब अध्यक्षको कल्पना त अब कल्पनै भयो। पार्टी सदस्य नदिइसकेपछि अब अध्यक्ष कसरी बन्ने? दोस्रो कुरा उनलाई समर्थन गर्ने मान्छेहरू धमाधम कारवाही परिरहेका छन्। जस्तो एउटा युवा सङ्घको केन्द्रीय सदस्य एउटा महिलालाई कारवाही गरे, लुम्बिनीको चाहिँ प्रदेश संयोजक युवाको चाहिँ तपाईँको निलम्बन के के गरे र विद्याको पक्षमा नबोल्न धम्काइरहेका छन्। अब त्यसपछि विद्याका अगाडि चिज के हो भन्छ भने अब उनको के हो त्यसले तय गर्छ। यदि अब उनको पार्टी संस्था बन्द गरेको कुरा अब चाहिँ रुने कराउने अथवा चाहिँ अदालतमा मुद्दा हाल्छु भन्ने, कानुनी कुरा गर्ने, प्राविधिक कुरा गर्ने र चाहिँ भावनात्मक सहानुभूति मात्रै लिने हिसाबले जाने हो भने विद्याको अन्त्य सुनिश्चित छ।
किन भन्छ भने एमाले भनेको एउटा डरलाग्दो मेकानिजम हो, त्यो एनजिओ मेकानिजम हो, अन्तर्राष्ट्रिय शक्तिहरूको मेकानिजम हो। त्यसका अगाडि विद्याको रोही कराईले केही पनि काम गर्दैन। तर अर्को सवाल के छ भन्छ भने यदि विद्या दृष्टिकोण जस्तो उनले अध्यक्ष किन खोजेको, त्यो त चित्त बुझ्दो कारण त हुनु पर्यो, जस्तो सबै मान्छेको निम्ति चित्त बुझ्दो कारण हुनु पर्यो। उही पावरको कुरा मात्रै हो, जस्तो पार्टी कब्जा गर्ने, भोलि फेरि प्रधानमन्त्री बन्ने अथवा चाहिँ कम्तीमा पार्टी चलाउने मात्रै कुरा हो भने त्यो आम मान्छेसँग सरकारको कुरा भएन, त्यो विद्या र ओलीकै लडाइँको कुरा भयो। होइन, अब भोलि एउटा शक्ति निर्माण गर्ने हो भने त जनमत त चाहिन्छ होला। त्यसको निम्ति विद्याले एउटा स्पष्ट दृष्टिकोण, जस्तो एमाले भित्र त्यो विद्रोह किन गर्नु पर्यो, होइन, के बिगार्यो, केही त बिगार्यो नि त। जस्तो म अध्यक्ष अब हुन चाहन्छु भन्नुको पछाडि त पार्टीले केही त गडबडी गर्यो, ओलीले जस्तो राम्रै गर्दै आ भए विद्याले यो भन्नु पर्दैन त। भनेपछि बिगारेको के हो र विद्याले सपार्ने कसरी हो, त्यसको निम्ति पहिले दृष्टिकोण चाहियो। नेपालको भूराजनीति हेरिकन यो सङ्कट के हो। अब एउटा शक्ति निर्माण गर्ने हो भने त सङ्कटलाई राम्रोसँग समातेर त्यसको समाधानकै कुरा गर्नु पर्यो। त्यसको निम्ति दृष्टिकोण चाहियो, विचार चाहियो, गन्तव्य स्पष्ट हुनु पर्यो। र त्यति मात्रै होइन, अरू दुईवटा काम उनले गर्नुपर्छ। एउटा चाहिँ त्यो जबज जो भन्छ नि, त्यो भजाइ खाने चाहिँ एउटा शब्द छ, त्यसको कुनै अर्थ कसैले बुझेको पनि छैन, त्यसको कुनै अर्थ पनि छैन, आजका दिनसम्म त्यसको अर्थ पनि छैन। मलाई लाग्छ त्यो जबज भन्ने कुरा मदन भण्डारीले पनि बुझेका थिएनन्, नबुझ्दै उनको हत्या भयो। त्यस कारणले त्यही जबज हो भने पनि त्यसको आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, नैतिक आयाम के हो, त्यसको सिद्धान्त के हो, यो कुरो उनले प्रश्न पार्नुपर्छ अब। र तेस्रो कुरा मैले देखेको, एमालेमा रहँदा जति पनि गलत कामहरू विद्याबाट भएका छन् तिनी बाध्यतापूर्वक उनले गर्नु परेको हो वा चाहिँ नबुझेर गरेको हो, यो कुरो स्पष्ट रूपमा आत्मालोचित हुनुपर्छ। जस्तो महाकाली सन्धि छ, दार्चुङ्गा तय हत्याकाण्ड दबाइयो, कारण त केही त होला, विद्यालय त थाहा छ कसले दबायो, किन दबायो, होइन। त्यस्तै गरेर चाहिँ दरबार हत्याकाण्ड जस्ता घटनाहरू छन्, बारबुदे जस्ता छन्, एमसिसी जस्ता छन्, उहाँ चाहिँ राष्ट्रपति भए बेला ओलीको प्रस्तावमा संसद विघटन गरेका कुराहरू छन्। यी कुराहरूमा चाहिँ तपाईँको विद्याको चाहिँ त्यो जो एउटा संलग्नता देखिन्छ नि, यसको कारण के हो? बाध्यात्मक हो वा नबुझेर हो वा सहमत भएर हो? माने यो सबै चिज चाहिँ निरूपण नगरिकन विद्या भण्डारी अगाडि बढ्ने ठाउँ मैले चाहिँ देख्दिनँ। र विद्या भण्डारी बढ्ने ठाउँ मैले कहाँ देख्दिनँ भन्छ भने नेपालको भू राजनीति अब यो चाहिँ खेल खेलेर तिगडमबाजी गरेर भन्छ नि, एउटा सामदाम दण्डभेद दाउ पेच आदि इत्यादि भन्छ नि, त्यसबाट उँभो लाग्ने चाहिँ सङ्कट यो होइन। नेपालको भू राजनीतिक सङ्कट त्यो होइन, यो वार्की पार्की चाहिँ तपाईँको सङ्कट हो। र त्यसले स्पष्ट एउटा नयाँ खालको जग खोज्छ, नयाँ खालको पहिचान खोज्छ। त्यो विद्याबाट हुन्छ हुन्न त्यो मैले भन्न सक्दिनँ। आजका दिनसम्म त्यस्तो कुरो मैले केही पनि देखेको छैन। सम्भावना एकदमै राम्रो छ, विद्याको पक्षमा एकदमै राम्रो छ, तर उनीसँग को को मान्छे हुन्, अब चाहिँ कसले साथ दिएको छ, अब राम्रा मान्छेहरू को छन्, उनको आफ्नो स्थिति के हो, त्यो त अहिले भन्न सक्ने स्थिति भएन। समग्र मैले विद्याको भविष्य मैले नराम्रो देख्दिनँ। यदि उहाँले यहाँको भू राजनीति बुझ्ने कोसिस गर्ने हो भने अत्यन्तै राम्रो देख्छु, होइन भने विद्याको जीवन लगभग अब चाहिँ विश्राम लाग्यो, नयाँ ढङ्गले नसोच्ने हो भने विश्राम लाग्यो। अब एमालेको पार्टी सदस्य नरहेपछि त सिद्धिको हो नि त। अब पार्टीका सामान्य गतिविधिमा पनि जान नपाउने भएपछि त विद्याको अन्त्य त उनले गरिदिइसके र यिनीहरू चाहिँ लगभग वार्की पारको चाहिँ तपाईँको द्वन्द्वमा आइसकेका छन्। र यो समग्रमा चाहिँ यसले नेपालको सङ्कट अब कतातिर जाँदैछ भन्ने कुरा नै सङ्केत गर्छ।
विद्या र केपी ओली बीच जुन बाहिर दुश्मनी देखिएको छ, केही समय अगाडि चाहिँ मानिसहरूले भनिरहेका थिए विद्या र ओली फरक बाटोमा हिँड्नै सक्दैनन्, उनीहरू पूर्व सारथी पनि हुन्, त्यस हिसाबले सहमतिमै यी कुराहरू भइरहेका कुराहरू आइरहेका थिए। तपाईँले भन्नुभएको थियो यो उनीहरू बीचको सहमति होइन, पार्टीको आन्तरिक र बाह्य भू राजनीतिक कारणले गर्दाखेरि यी परिस्थितिहरू निर्माण भएको हो भनेर तपाईँले भन्नुभएको थियो। अहिले जो परिस्थिति देखिएको छ र विद्या र ओली हिजोको दिनमा सँगसँगै हिँडेको, एकले अर्कालाई सहयोग गर्दै हिँडेको र केपी ओलीको प्रवृत्ति हेर्ने हो भने यदि उनले पार्टी अध्यक्ष कसैलाई हस्तान्तरण गर्नु पर्यो भने पनि सबभन्दा नजिकको मान्छेलाई चाहिँ हस्तान्तरण गर्ने, त्यो भनेको विद्या भण्डारीले चाहिन् भने त्यो सम्भव छ भन्ने खालका कुराहरू आइरहेका थिए।
जसरी अहिले विद्यालय प्रतिबन्ध लगाउनु पर्ने स्थिति नै आयो नि ओलीको, यसको पछाडिको खास कारण चाहिँ के हो?
अब यस्तो मैले बुझेको कस्तो हुन्छ भने तपाईँले भने जस्तै एउटा कालखण्ड यिनीहरू मिलेर आएका हुन्, त्यो प्रारम्भिक कालखण्डमा सत्य हो। जस्तो त्यो सत्य किन हो भन्छ भने दुवैजनाको एउटा बाध्यता थियो। सुन्नुहोस् है, जस्तो ओली 22-23 20-22 वर्षको उमेरमा चाहिँ जेल परे, उनी छोड्दाखेरि उनको उमेर 36-37 वर्ष भइसकेको थियो, राजनीतिक पृष्ठभूमि क्यारियर बनाउने उमेर गइसकेको थियो। अब उनी छुटेको लगत्तै बहुदल आयो। बहुदल आइसकेपछि त्यो वृत्तभित्र 101 मान्छे थिए त्यहाँ त, जस्तो मदन भण्डारी महासचिवै थिए, सीपी मैनाली झापा आन्दोलनका अगुवा, मोहनचन्द्र अधिकारी नेल्सन मण्डेला भनेर त्यत्रो क्रेज थियो नेपालमा, राधाकृष्ण मैनाली, यिनका अगाडि त ओली त केही पनि होइन, ओली केही पनि होइन, ओलीको गणना केही पनि थिएन, ओलीको इमेज बन्ने सम्भावना पनि थिएन। त्यही बेला दासढुङ्गा भयो। दासढुङ्गा भइसकेपछि यो ओली चाहिँ तपाईँको छट्टु मान्छे, यिनले के सोचे जस्तो मलाई लाग्छ भन्छ भने अब पार्टीमा चाहिँ माथि जाने हो भने जस्तो दासढुङ्गा छानबिन त भएन नि त, त्यो त यिनी सबैलाई थाहा छ, कसले रोक्यो छानबिन गर्न सबैलाई थाहा छ, छानबिन चाहिँ आयोग बनाएका आफ्नै रिपोर्ट पनि दबाइदिए, यो पनि सबैलाई थाहा छ। ओली त्यहाँ खेले, ओली त्यहाँ कहाँ खेले त भन्छ भने पार्टीभित्र उदाउनुको निम्ति विद्यालय च्यापे होइन। सायद जस्तो ओलीको आयोगमा चाहिँ एउटा चाहिँ दासढुङ्गाको आयोग बनाएको थियो, त्यसमा उनले हत्या हो भनेका थिए, हत्यारा पत्ता लाग्छ भन्ने भनेका थिए, तर पार्टी नेतृत्वमा माधव नेपाल थिए। अब जब रिपोर्ट दबाइयो भने त्यसको अपजस त माधव नेपालले लिनुपर्ने भयो, दबाएको उनले हो, उनले चाहेको भए त्यो चाहिँ तपाईँको अगाडि बढ्थ्यो। त यही चिजलाई उनले ब्ल्याकमेल गरेको जस्तो मलाई लाग्छ। र अब विद्या स्वभाव त ओलीसँग नजिक हुने स्थिति आयो, उनी पनि अब 32-33 वर्षको उमेर थियो त्यो बेला होइन, राजनीतिक क्यारियर थिएन, पृष्ठभूमि केही पनि थिएन। त्यसकारणले अब विद्यालय पनि एउटा सुरक्षाको चाहिँ अनुभूति भइरहेको थिएन। अब लोग्ने मारिसकेपछि के चाहिँ सुरक्षाको अनुभूति हुने, सुरक्षाको अनुभूति थिएन। ओलीले फाइदा के गर्यो भन्छ भने मदन भण्डारीकी श्रीमतीलाई नजिक राखेर यो मेरै टिमको मान्छे हो भनेपछि त्यो सहानुभूति बढ्ने भयो। मदन भण्डारीको नामबाट उनी राइज गर्ने बाटो खोजे, केपी ओलीले त्यो बठ्याइ गरेको जस्तो मैले देख्छु। र विद्या भण्डारीलाई एउटा संरक्षणको अथवा सुरक्षाको निम्ति एउटा आर्ट चाहिएको थियो। अब त्यो माधव नेपालप्रति बढी चाहिँ सशङ्कित भएर उनले ओलीलाई समातेको देखिन्छ। त यो दुवैको त्यस कारणले एउटा कालखण्डभित्र उनीहरू मिलेर आएका हुन्, अब जायज कुरा, नाजायज कुरा, गलत कुरा, राम्रा कुरा सबैमा मिलेर आएका हुन्। तर कस्तो हुन्छ भन्छ भने मैले भन्न खोजेको सधैँभरि परिस्थिति त्यस्तो हुँदैन। जस्तो विद्या पनि बिस्तारै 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 सत्ताको चाहिँ माथिल्लो तहसम्म चढ्दै गइन्, जस्तो रक्षा मन्त्री भइन्, माननीय भइन्, रक्षा मन्त्री भइन्, अनि चाहिँ तपाईँको राष्ट्रपति भइन्। त्यसले गर्दाखेरि के हुन्छ भने ठ्याक्कै केपी ओलीको निगाहमा उनको कृपामा मात्रै अथवा एउटा मालिक र दासको जो सम्बन्ध हुन्छ अब त्यसमा नै उनी बाँच्नुपर्ने आवश्यकता रहेन, एक नम्बर एक। दोस्रो कुरा, जुन व्यक्ति पावरमा पुग्छ त्यसप्रति सबै अन्तर्राष्ट्रिय शक्तिका आँखा लाग्छन्, किन उनले भूमिका हेर्ने, व्यक्ति कहाँ छ भने भूमिका हेर्छ, आँखा विद्याप्रति पनि लागे। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय उनको सम्पर्कको एउटा नेटवर्क पनि बन्यो, अगाडि बढ्दै गयो। र तेस्रो मैले के देख्छु भन्छ भने जस्तो ओलीसँग सँगै सहकार्य गर्दाखेरि जस्तो ओलीको प्रवृत्ति आम रूपमा जो देख्छौँ नि, यस्तै खालको कुनै चाहिँ तपाईँको यातना, अपमान, प्रताडना अथवा त के होस् र मैले त ल्याउँ यहाँसम्म भन्ने खालका होइन के अरे चाहिँ तपाईँको व्यवहार हुनुहुन्छ नि, यिनी केही चिज हुँदा हुन् पक्कै पनि ओलीले गरे। अब शक्तिमा आइसकेपछि, पावरमा गइसकेपछि त्यसले चाहिँ द्वन्द्व बढाउनु बढी काम गर्यो। र पछिल्लो काल मैले के देख्छु भन्छ भने विशेष गरिकन यो शेरबहादुर ओलीको सरकार बनिसकेपछि ओलीको एउटा चरित्र के देख्छु भन्छ भने अत्यन्तै कुटिल कपटी, एउटा भन्ने अर्को गर्ने, अति द्वेषी, ईर्ष्यालु, कसैप्रति सकारात्मक नहुने। र उनको कस्तो प्रवृत्ति छ भन्छ भने 50 वर्ष अगाडिको कुरो पनि उनले दिमागमा राखेर बसेका हुन्छ र बदला लिने 50 वर्ष अगाडिको कुरा उनले यहाँ पनि त्यही गरे सत्तामा रहेर, जस्तो चीनसँग त्यही गरे। यहाँ अलिकति चिनियाहरू चाहिँ बिच्किएको जस्तो देख्छु मैले, जस्तो चीनसँग भकाभक सम्झौता गर्ने, कार्यान्वयन नगर्ने, आफै नगर्ने, जस्तो लिम्पियाधुरा नक्सा त्यही गरे, मैले पारित गराएँ उनके पालामा भयो, कार्यान्वयन गर्न उनले रोके, छाप्न पनि रोके, पुस्तकमा छाप्न रोके, नक्सै छाप्न रोके। यस्तो काम ओलीले धेरै गर्ने र विशेष गरेर शेरबहादुरसँग गठबन्धन बनिसकेपछि चीनका विरुद्धमा यहाँ खतरनाक योजनाहरू अगाडि बढे, अहिले पनि बढिरहेका छन्, त्यो सबैलाई थाहा छ। त्यसकारणले एउटा सन्तुलनको चाहिँ वातावरण चिनियाहरूले चाहेको जस्तो मैले देख्छु। जस्तो यताकता मिडियामा आउँछ नि, चिनियाहरूले एउटा वाम मोर्चा बनाऊ भन्ने सल्लाह दिए भन्ने लेख्छन् कसैले, होइन, अथवा चाहिँ कम्युनिस्ट भन्नेहरू मिल भनेर सल्लाह दिए भन्ने लेख्छन्। त्यो कुन कहाँबाट आइरहेछ भन्छ भने सरकार जो बेलगाम भयो नि, एकोहोरो जस्तो जो भयो, यसलाई नियन्त्रण गर्ने केही पनि भएन। अब प्रतिपक्ष भनेको पुष्पकमलको पार्टी, ऊ भिजिट भिसामा आफै गएर सहमति गरेर ऊ गर्छ, ऊ एकदम फाइदामा मात्रै हिँड्ने मान्छे। त्यस कारणले एउटा मोर्चासम्म भयो भने सत्तामा जो रहेको हुन्छ त्यो बेलगाम अगाडि बढ्दैन र एउटा विरोधको वातावरण बन्छ भन्ने कोणबाट पनि एउटा गठबन्धन बाहिर त्यस्तो होस् भन्ने उनले चाहेको जस्तो देखिन्छ। र त्यसैको निम्ति उनीहरू पनि सबैतिर प्रयास गर्छन्, पक्कै पनि त्यो गर्छन्। त्यो प्रयास विद्यालय पनि गरे जस्तो बुझ्छु मैले। एउटा त पूर्व राजासँग उनको अलिकति निकट सम्बन्ध पहिलेदेखि देखिन्छ र त्यसमा पनि चिनियाहरूसँग अलिकति चाहिँ तपाईँको केही निकटता देखिन्छ, केही कुरामा पनि देखिन्छ। जस्तो विद्या चीन जाँदाखेरि यहाँ यिनको चाहिँ सचिवालयले एउटा वक्तव्य निकाल्यो, पूर्व राष्ट्रपतिको हैसियतमा जानुभएको पनि निकाल्यो, तर चिनियाहरूले एमालेकी वरिष्ठ नेत्री भनेर सम्बोधन गरे भने त्यो त एमालेको त्यो निर्णयलाई चुनौती दिएको हो चिनियाहरूले, एमालेकै नेत्री भनेर गरे। अनि उनी फर्केर आए, फर्केर आएपछि उनी बोलेको चाहिँ देखियो मिडियामा, अन्तर्राष्ट्रिय सम्बन्धको मुद्दा उनले उठाइन्, विशेष जोड दिएर अरू विभिन्न लगेर अन्तर्राष्ट्रिय सम्बन्धको मुद्दा उठाएको हुनाले त्यो आशय कहाँ थियो भन्छ भने ओली र देउबाको सरकारले चीन विरुद्ध चाहिँ तपाईँको विदेश नीति अपनाइरहेछ भन्ने आशय त्यहाँ देखिन्छ। त यिनी सबै घटनाहरूले विद्यालाई यो ठाउँमा ल्याइ पुर्याएको हो। र मैले भने दुईटा जीवन कालखण्ड, एउटा प्रारम्भिक तहमा उनी पावरमा आउनुभन्दा अगाडि ओलीसँगको सहकार्य, पावरमा आइसकेपछिको अन्तर्विरोध, यो दुईटा बाटोबाट हामीले हेऱ्यौँ भने बुझिन्छ। र अहिले जो ओलीमा जो सारी चाहिँ निकृष्टता जो देखियो नि, जस्तो विद्याको पक्षमा बोल्ने मान्छे कारवाही गरिदिने, पार्टी संस्था 2 वर्ष अघि नवीकरण गरिसकेको पार्टी संस्था खारेज गर्ने अथवा नवीकरण भएको छैन भन्ने, अनि त्यो विद्यालय रोक्नको निम्ति विधान संशोधन गर्ने, विधान पनि तीन तीनवटा चाहिँ तपाईँको बाँड्ने, उनलाई जे अनुकूल हुन्छ त्यतिखेर त्यो बाँड्ने, जुन हदसम्म चाहिँ यिनीहरू आएको छन् नि, यसले के देखाउँछ भन्छ भने विद्यालय लिने सबक शिक्षा के हुन्छ भने यो वर्ग यो बिल्कुल चाहिँ इन्डो पश्चिमा चाहिँ बाटो चलेको यो कोर जो टिम छ नि, यो कति खतरनाक छ भने यतिले पनि बुझिन्छ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि यो यिनका बिचको वारपारकी लडाइँ हो। यिनको व्यक्तिगत कसैले के खाएको कारणले वारपार होइन कि यहाँको भूराजनीतिले यिनलाई वारपारको दिशामा लग्यो। अब यो चाहिँ तपाईँको सेलाउने सम्भावना मैले देख्दिनँ। मात्रै के हो, विद्याको आफ्नो तयारी के हो र कसरी जाने हो, त्यसले सबै चिज निर्धारण गर्छ। विद्या चाहिँ अगाडि बढ्ने अथवा अन्त्य हुने भन्ने कुरा निर्धारण गर्छ। समग्रमा यो भूराजनीतिक चाहिँ जो सङ्कट छ त्यसको चाहिँ नतिजा हो भन्ने लाग्छ मलाई।
अब एमालेबाट त विद्या भण्डारीलाई निष्कासन गरिसकेको कुरा प्रधानमन्त्री केपी शर्मा ओली अथवा एमालेको निर्णय आएको छ। यद्यपि विद्या भण्डारीले मेरो पार्टी सदस्यता कसैले पनि खारेज गर्न सक्दैन भनेर उनले दाबी गरेका छिन् र मलाई मदन भण्डारीले पार्टी सदस्यता दिएकी हुन् पनि भनेर उनले भनेका छिन्। विद्याको पछाडि विद्या अगाडि सर्नुमा एउटा त आन्तरिक कारण र अर्को चाहिँ अन्तर्राष्ट्रिय भू राजनीतिक कारण, खास गरी विद्यादेवी भण्डारीलाई चीनको अलि बढी समर्थन रहेको कुरा पनि सञ्चार माध्यममा आएका छन्। अब एमाले उनलाई रोक लगाइसकेपछि खास गरी चीनको मुभ अथवा चीनले अब कसरी अगाडि बढ्ला, कसरी यो परिस्थितिलाई कसरी अगाडि बढाउला?
होइन, यस्तो छ, चिनियाहरूको अहिले जसरी जुन वातावरण हामी देखिरहेछौँ, चिनियाहरू त्यसरी खुलेर आउँछन् मलाई चाहिँ त्यस्तो लाग्दैन। किन उनीहरू त्यसरी हस्तक्षेप पनि गर्दैनन्। जस्तो कसैलाई अलिकति प्रोत्साहन दिने, अलिकति नजिक सम्बन्ध राख्ने त्यो आफ्नो ठाउँमा छ। नजिक सम्बन्ध त के, यही केपी ओलीको पार्टीसँग पनि त भाइचारा सम्बन्ध राखेका छन् नि, त्यो मलाई त्यस्तो चाहिँ लाग्दैन, खुलेर आउँछन् मलाई लाग्दैन। तर चाहिँ एउटा कन्डिसन के हुनसक्छ भन्छ भने, जस्तो यो पछिल्लो कालमा केही सूचनाहरू म कहाँ आएका छन्, अहिले अमेरिकनहरूले माने काठमाडौँमा 50,000 तिब्बती शरणार्थीहरूलाई राख्ने ठाउँ बनाउनको निम्ति आदेश दिएको छ र त्यो ठाउँ बनाइँदैछ। बुढानीलकण्ठ एरियामा देखि लिएर वरिपरि चाहिँ 50,000 बाहिर संसारभरिबाट सबै तिब्बती यहाँ खेर्ने योजनामा गएका छन्।
र मैले के बुझ्छु भन्छ भने एमसिसी पनि अमेरिकाले यहाँ जारी राख्ने निर्णय गर्यो, धेरै देशमा कटौती गरेर नेपालमा जारी राख्ने निर्णय गर्यो र यही बिचमा तिब्बती शरणार्थी नेपाल चाहिँ सबै जम्मा गर्ने योजना अगाडि बढेको छ। भनेपछि नेपालको भू राजनीतिलाई युक्रेन बनाउने एउटा अन्तिम खेल अगाडि बढेको छ यहाँ। किन ट्रम्पकै नीति हेर्ने हो भने हाम्रो मुख्य दुश्मन चीन, हामी युक्रेनबाट निस्केर इन्डो पेसिफिक क्षेत्रमा चाहिँ हामी केन्द्रित हुनुपर्छ भनिरहेका छन्। जस्तो यिनीहरू पनि इन्डो पेसिफिक जो यिनको रणनीतिमा छ त्यसमा यिनले हस्ताक्षर गरेका छन्। यहाँको सेना पनि इन्डो पेसिफिक सेनाको एउटा अङ्गको रूपमा यहाँ काम गरिरहेको छ। त यो सबै चिजलाई उनले प्रयोग गर्न खोजेको देख्छु मैले अहिले। तिब्बती शरणार्थी, एमसिसी सम्झौता र इन्डो पेसिफिक रणनीतिभित्र नेपालको संलग्नता। त्यसकारणले नेपालभित्रबाट कुनै पनि बेला चीन विरुद्धमा कुनै गतिविधि हुन सक्ने सम्भावना छ, त्यो तयारी अगाडि बढ्यो त यो स्थिति आयो भने अर्को बाटो सामान्यतया चिनियाहरू जस्तो ओलीको विरुद्ध विद्याको पक्षमा उनीहरू देखिँदैनन्, कसैको काङ्ग्रेसकै विरुद्धमा त देखिँदैनन् भने अब ओलीको पक्षमा उनी किन देखिउन्? तर ओली र शेरबहादुरको नेतृत्वमा मैले भने चाहिँ साँच्चीकै तिब्बत विभाजन गर्नको निम्ति एउटा मिसनमा काम अगाडि बढ्छ भने मलाई लाग्छ उनीहरू चाहिँ हेर्दैनन्, उनीहरू चाहिँ हेर्दैनन्। यही सम्भावनालाई हेरेर होला उनले सन् 2023 को जुन महिनामा एउटा कानुन पारित गरेका छन्, मैले पनि तपाईँसँग पोहोर भनेको हुँ। र चीनको सम्प्रभुता र क्षेत्रीय अखण्डताका विरुद्धमा कुनै देशमा खुल्ला केही गतिविधि भयो भने चीनले सैन्य अपरेसन गर्न सक्ने एउटा कानुन उनले पारित गरिसकेका छन्, हस्ताक्षर भइसकेका छ। र त्यो के हो त्यो कानुन भनेपछि त कहाँ हुन्छ त चीन विरुद्ध? जस्तो अफ्रिकामा कुनै भयो, युरोपमा भयो त चीनलाई के हानि गर्छ? त्यो भन्न खोजेको चीनको वरिपरि हो। जस्तो ताइवान भयो अथवा चाहिँ तपाईँको कोरिया प्रायद्वीप भयो, नेपाल भयो, त्यो इन्डियामै भयो, जहाँ सिमाना जोडिएको छ वरिपरि चीन विरुद्ध कुनै मुभ भयो भने चीनले चाहिँ सैन्य परिचालन गर्ने भन्ने उनले कानुन बनाएको हुनाले अब स्थितिलाई त्यो दिशातिर यिनले लग्यो भने चीनले चाहिँ खुलेर हात नहाल्ला भन्न चाहिँ सकिन्न, हात चाहिँ चीनले हाल्छ। किन विश्वका धेरै भूराजनीतिक मुद्दाहरूमा चीन धेरै खुलेर आइरहेछ अहिले धेरै। जस्तो इरानकै विषयमा गयो, इजरायल तटस्थ थियो, इजरायललाई उसले चिढाउन चाहेकै थिएन, तर सङ्कटले उनीहरूले एउटा भूमिकामा जानै पर्ने बनायो। सङ्कटले त्यो परिस्थिति ल्याउँछ। जस्तो फिलिस्तिनी मुद्दामा उनीहरू त्यही भएर खुले, फिलिस्तिनीहरूलाई इजरायलका विरुद्ध हतियार उठाउने हक छ भने उनले, किन उनको देश खोसिएको छ, उनको देश लुटिएको छ, हैन, लड्ने अधिकार छ भने उनले खुला रूपमा त्यो सशस्त्र युद्धलाई चाहिँ तपाईँको समर्थन गरे। यस्ता केही घटनाहरू विकास भइरहेछन्। र अस्ति पनि एक हप्ता अगाडि चिनिया विदेश मन्त्री बोले। चिनिया विदेश मन्त्री के बोले भन्छ भने युक्रेन द्वन्द्वमा हामी रुस पराजित भएको देख्न चाहन्नौँ। यसको मतलब हो उनीहरू खुलेर रुसको समर्थन गरे, किन परिस्थितिले त्यहाँ पुर्यायो र नेपालमा पनि पुर्याउँछ। त्यो अवस्था आयो भने चिनियाहरू खुलेरै अहिले जो इन्डो अमेरिकन चाहिँ तपाईँको ग्याङले जो गरिरहेछ नि, यसका विरुद्धमा चिनियाहरू खुलेरै आउन सक्ने सम्भावना देख्छु मैले। र चिनियाहरू आयो भने रसियन पनि आउँछन्, किन रसियनहरूलाई पनि यिनले अचाक्ली गरे। उसले प्रस्ताव पठाएका प्रस्ताव रोक्ने त कुरै छोड्यो, 3 वर्ष भइसक्यो, 3.5 वर्ष हुन थाल्यो। त्यो खोजेर अहिले पनि टेलिग्राम बन्द गरिरहेछन्, टेलिग्राम बन्द गरे। अपराध युट्युबबाट पनि भइरहेछ, के अरे फेसबुकबाट भइरहेछ, इन्स्टाग्राम भइरहेछ, ट्विटर। अपराध त सामाजिक सञ्जाल खुला साधन भनेपछि जहाँबाट पनि हुन्छ। त यिनले कहाँ देख्छन्? टिकटकबाट देख्छन् विकृति, अनि चाहिँ तपाईँको टेलिग्रामबाट देख्छन्, बाहिरबाट देख्दैन यिनीहरू। त यो चरित्र जो देखाइरहेछन् नि, यसले भोलि अर्को विदेशी शक्ति खुलेरै होइन एउटा काउन्टर गर्दै चाहिँ नेपालको भू राजनीतिमा उत्र्न सक्ने सम्भावना मैले देख्छु र मलाई विश्वास पनि छ त्यो दिन आउँछ। किन भन्छ भने यो गोलमटोल गरेर टालटुल पारेर अथवा चाहिँ तपाईँको औपचारिकता बाहिरदेखि हुन्छ नि, एउटा औपचारिकता देखाएर यो टुङ्गिने अथवा रोकिने अथवा बन्द हुने सम्भावना मैले देख्दिनँ। किन शक्ति राष्ट्रहरूका बिचको वारपारको लडाइँ हो, त्यो लडाइँ नेपालको भू राजनीतिबाट प्रयोग गर्न खोजिएको छ, अस्तित्वको लडाइँ हो। अब हेरेर बस्ने चीन टुक्रिन सक्छ, हेरेर नबस्ने हो भने अब हात हाल्नुपर्छ। तर त्यो परिस्थिति नेपालमा आउँछ भन्ने मलाई लाग्छ। तर आउनुभन्दा अगाडि यो सबै कोलिसन जो छ नि, यो उल्टो भने त म भन्न सक्दिनँ, होइन।
हजुर हजुर।
अहिले ओली र देउबाले जसरी काम गरिरहेका छन् त्यही स्थिति चाहिँ तपाईँको 1-1.5 वर्ष गयो भने सायद मलाई लाग्छ सिधा टक्राउको एउटा परिस्थिति नेपालमा पनि पैदा हुन्छ। त्यो दिशातिर नेपाल गइ नै सकेको छ।
चीन विरुद्ध नेपालबाट जो गतिविधि भइरहेको छ यो ओली देउवा नेतृत्वको सरकारबाट, यसलाई केही हदसम्म रोक्नको निमित्त चिनियाले पछिल्लो समय पूर्व राष्ट्रपति भण्डारी, पुष्पकमल, झलनाथ खनाल लगायतलाई एउटा मोर्चाबन्दी गराउनको निमित्त त्यो प्रयास पनि गरिरहेको हो अथवा त्योभन्दा अर्को बाहिरको प्रयासमा पनि जान्छ चीन?
होइन, यस्तो हो, अहिले चीनको सकेसम्म के हुन्छ भने यहीँ भित्रबाट चीनले धेरै ठुलो उथलपुथल र परिवर्तन पनि यहाँ चाहन्न होइन। जस्तो पछिल्लो कालमा तपाईँ समाचार हेरिराख्नु भएको छ नि, शेखर कोइराला, विद्या भण्डारी, पुष्पकमलका बिचमा पनि छलफल चलिरहेछ। त्यो इन्डियन पहल हो त्यो होइन। इन्डियनले पनि जस्तो ओली इन्डियनहरूले दुई तिनवटा रोल खेलिरहेछन्। एउटा ओलीसँगको विद्याको अन्तर्विरोधलाई प्रयोग गरेर आफ्नो मान्छेको गभर्मेन्ट बनाउनु खोजेका छन्, त्यो भनेको शेखर कोइराला हो। अब पुष्पकमल उनको निम्ति त बाधक कहिले पनि भएनन्। त्यस कारणले विद्याको हातमा पार्टी गयो अथवा चाहिँ पार्टी नगए पनि त्यहाँका धेरै सांसदहरूले त्यस्तो साथ दिने स्थिति आयो भने शेखरको सरकार बन्न सक्ने सम्भावना छ। मैले सुनेको थिएँ पछि अमेरिकनहरूले प्रयोग गरेर, गगन थापालाई प्रयोग गरेर 5-7 जना उनले भनेको अनुसार काम गर्ने सांसदहरूलाई ब्लक गरेपछि यो तुहिएको छ 10-15 दिन अगाडि होइन, नत्र यो धेरै अगाडि बढिसकेको थियो। अब इन्डिया त्यहाँ पनि खेलेको छ र इन्डिया अर्को कहाँ पनि खेलेको देख्छु भन्छ भने अहिले विद्याको तर्फबाट एउटा ओलीको माथि अगाडि जो सङ्कट आइरहेछ यसबाट तर्साएर ओलीबाट काम गराउने पनि ऊ गइरहेछ। ऊ ठ्याक्कै ऊ दुर्गालाई जसरी प्रयोग गर्यो नि, दुर्गालाई प्रयोग गर्यो, त्यो मासलाई हामीले गराएको भन्ने प्रोपोगन्डा गरे, आदित्यनाथ भने यिनलाई तर्साए, आफ्नो काम लिए, त्यसपछि दुर्गालाई पक्रेर बुझाइदिए होइन। त्यही अन्तर्विरोधमा उनी खेलिरहेछन् अहिले। त्यही भएर चाहिँ जस्तो ओली दिल्ली जाने कुरा आइरहेछ, उनले धेरै अनुनय विनय धेरै पटक ढोके, एकचोटि दर्शन भेटको निम्ति धेरै पटक ढोके। अब त्यसपछि उनीहरू कुनै चिजमा बार्गेनिङ गरेर शर्तसहित उनले मन्जुरी गर्ने हो। र अहिले ओलीको यो भ्रमण हेर्दाखेरि यो भित्रको अन्तर्विरोधलाई अलिकति प्रयोग गरेर ओलीलाई उनले प्रयोग गर्न खोजेका छन्। र यदि विद्याबाट ओलीमाथि ठुलै खतरा आयो भने, आउने सम्भावना भयो भने ओलीले मोदीका अगाडि पूर्ण रूपमा आत्मसमर्पण गर्न पनि बेर छैन। त्यो सम्भावना पनि देख्छु आफू बाँच्नको निम्ति। जस्तो अहिलेसम्म हेर्दाखेरि उनी साउथ ब्लक र रको नेक्ससबाट काम गर्ने मान्छे, आरएसएस बीजेपीसँग यिनको राम्रो सम्बन्ध थिएन, त्यही कारणले मोदीसँग चाहिँ बिचबिचमा यिनको ठसठस देखा परेको हो। त ओलीले पुरै आत्मसमर्पण गर्ने, इन्डियालाई धेरै चिज बुझाउने खतरा पनि छ पार्टीबाट बाँच्नको निम्ति, पार्टीबाट आफू जोगिनुको निम्ति। त्यो सम्भावना चाहिँ इन्डियनहरूले दुवै कार्ड अहिले प्रयोग गरिरहेका छन्। अब मैले चिनियाहरूको के देख्छु भन्छ भने उनको मुख्य उद्देश्य अमेरिकालाई रोक्ने हो, अरू होइन। इन्डियालाई चिनियाहरूले समस्या देख्दैन र इन्डिया एक त चौतर्फी घेराबन्दीमा परेको छ। जस्तो यो दक्षिण एसियामा सबै देश विरोधी भए जम्मै बङ्गलादेशको घटनापछि, पहलगाम घटनामा सायद इतिहासमा पहिलोपटक र यिनले कल्पना नगरेको अवस्थामा यिनले मार खाए, जसरी इरानबाट इजरायलले मार खायो, यो दुवै घटना अकल्पनीय थिए। अब मार खाइसकेपछि यिनी छटपटाइरहेछन् र यो पछिल्लो कालमा के भयो भन्छ भने अमेरिकाले पनि घाँटी च्यापिरहेछ, ट्रम्पले पनि, जस्तो करको नाममा र रुससँग ग्यास किन्न बन्द गर्नुपर्ने, त्यसपछि ब्रिक्सबाट निस्किनुपर्ने दबाब छ र अमेरिका पनि कर्म चाहिँ समातिरहेछ। चौतर्फी लखेटाइमा पर्या हुनाले इन्डियनहरू अहिले चाहिँ अलिकति चिनियाहरूको शरणमा बढी चाहिँ जान खोजिरहेछन्, दौडिरहेछन्। बढी वार्ता गर्ने, हाम्रो सम्बन्धमा धेरै सुधार भएको छ भन्ने जयशङ्कर बोले, किन उनको निम्ति पनि उपाय छैन। त्यस कारणले इन्डिया कुनै क्षमतावान र सक्षम, चिनलाई चुनौती दिन सक्षम देश होइन, त्यो सबैले बुझेको छ। त्यस कारणले मलाई के लाग्छ भन्छ भने जस्तो आफ्नो अनुकूलको अथवा आफ्नो अहित नगर्ने कुनै मोर्चा अथवा कुनै शक्तिको उत्थानको पक्षमा चिनले भित्र भूमिका खेला, त्यो अलिकति दीर्घकालीन कुरा भयो। जस्तो विद्याकै अथवा उनको नेतृत्व मोर्चाको कुरो, त्यो दीर्घकालीन कुरा भयो अलिकति पछिको। तत्कालको निम्ति मलाई लाग्छ शेखरको नेतृत्वमा सरकार बन्यो भने पनि चिनियाहरूको निम्ति आपत्ति हुन्छ, मलाई त्यस्तो लाग्दैन, किन त्यो इन्डियाको पहलमा हुने हो। अब शेखरकै नेतृत्वमा बने पनि त्यसले चाहिँ चीन विरुद्ध गर्न सक्ने केही होइन, उनले इन्डियालाई कन्ट्रोल गर्छन्, इन्डियाले कन्ट्रोल गरेपछि उनको मान्छे यहाँ कन्ट्रोलमा आउँछ। त्यस कारणले यो गतिविधि जो भित्र भइरहेछ नि अहिले, यो भेटघाट जस्तो प्रचण्ड, अब शेखर कोइराला, विद्याहरू जो भेटघाट भइरहेछ, अब यसले पनि यहाँ भित्रको भूराजनीतिक ध्रुवीकरण एकदमै चर्को भएर गएको देखाउँछ र निकट भविष्यमै त्यस्तो कुनै परिवर्तन हुन सक्ने सम्भावना पनि मैले देख्छु। र काङ्ग्रेसभित्र पनि त्यस्तै विभिन्न खालका अब टोनहरू छन्, जस्तो गगनहरूका, आर्जोहरूका विभिन्न टोनहरू छन्। माने यिनीहरूको एक खालको जटिलता हो। अब ठ्याक्कै के हुन्छ भन्न त सकिँदैन, तर एउटा उतार चढावको दिशामा गयो, ठुलै उतार चढावको दिशामा गएको छ। र मलाई त लाग्छ जसरी ओलीको एउटा अकल्पनीय भन्छु मैले त्यसलाई, नेपालको इतिहासमा यो सत्तामा बस्ने प्रधानमन्त्री भएर बस्ने मान्छेको जुन बदनामी भयो, बदनामी सबैको भयो, तर जुन रफ्तारमा जुन उचाइमा चाहिँ ओलीको बदनामी भयो यो कसैको पनि भएन, यति बढी कसैको भएन भने ओली सबैभन्दा ठुलो जोखिमपूर्ण ठाउँमा छन् र उनले बढी चाहिँ त्यो ट्यापेगिरी भन्छ नि, त्यो ट्यापेगिरी पार्टीभित्र देखाउन थाल्यो भने ओली गर्ल्याम गुर्लुम जान पनि बेर छैन। किन भन्छ भने मैले पनि अन्तर्राष्ट्रिय सन्तुलन अलिकति तलमाथि हुने बित्तिकै अब अहिले ओलीको पक्षमा रहेका मान्छेहरू त के हुन् भन्छ भने जस्तो त्यो बैठक बस्नुभन्दा अगाडि आधाभन्दा बढी सदस्य विद्याको पक्षमा देखिन्थे, अनि चाहिँ त्यो बैठक अस्ति जो भयो विद्यालय संस्था नदिने भन्ने, त्यसमा चाहिँ खुलेर 3 जना मात्रै आए विद्याको पक्षमा।
हजुर हजुर।
यसले के देखाउँछ भन्छ भने ओलीप्रति अविश्वास छ, घृणा छ, यसबाट हुन्न भन्ने छ। सामान्य अवस्थामा त्यो मत उनले देखाउँछन्, तर अब बैठक बसेर चाहिँ मतदान गर्दाखेरि त वारपार आयो, अब ओलीले निकालिदिन पनि सक्ने भए, निकालिरहेछन् भनिरहेछन्, त्यो जोखिम बोल्न सक्दैन। त्यो पङ्क्ति त्यहाँ धेरै ठुलो त्यस्तो छ। मलाई लाग्छ दुई तिहाईभन्दा ठुलो जनमत त्यहाँ छ, जोखिम मोल्न नसक्ने, ओलीप्रति असन्तुष्ट। त भुराइन्ती अलिकति उल्टियो, विश्वको भुराइन्ती अलिकति उल्टियो भने मलाई लाग्छ त्यो सबै ओलीकै विरुद्धमा जान्छ, जो रुष्ट छ त्यो ओलीको विरुद्धमा जान्छ, ओली टिक्ने सम्भावना एकदमै कम भएर जान्छ भन्ने चाहिँ मैले देख्छु परिदृश्यहरू।
अबको सम्भावना चाहिँ इन्डियाले जसरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई 16 सेप्टेम्बर भाद्र 31 गते इन्डिया भ्रमणको लागि औपचारिक निम्तो दिएको कुरा आएको छ र यसभन्दा अगाडि प्रधानमन्त्री ओलीले पटक पटक इन्डिया भ्रमणको लागि प्रयास गरे, तर इन्डिया अत्यन्त रुष्ट भएको र भ्रमणको निम्तो दिएको थिएन। अब इन्डियाले चाहिँ यो अहिलेको दबावको परिस्थितिमा प्रधानमन्त्री ओलीलाई इन्डियाको भ्रमण दिएर उनीहरूले भने अनुकूलको काम गराउने बढी सम्भावना देखिन्छ कि अथवा यो अर्को एउटा छुट्टै सरकार बनाउने जो प्रयास भइराखेको छ त्यो बाटोतिर जाने सम्भावना छ? दुईमध्ये कुन चाहिँ बाटोमा इन्डिया जान्छ होला?
होइन, जस्तो इन्डियनहरूको मुख्य रणनीति त सरकार बदल्ने नै हो, अहिले प्रयोग गर्ने हो होइन। जस्तो अहिले जस्तो ओली र शेरबहादुरको अहिले ढलिहालेको त छैन, अथवा चाहिँ समीकरण हेर्दा जस्तो काङ्ग्रेस फुटिहाल्ने अथवा एमाले को एउटा ठुलो पङ्क्ति छोडेर विद्यातिर लागिहाल्ने त्यो सम्भावना त अहिले त छैन। त्यो मात्र होइन, ए माओवादीभित्र ठुलो भाँजो छ, ऊ प्रचण्ड कराइरहेछन् होइन, मलाई नेतृत्वलाई चुनौती दिए यहाँभित्र भनेर जनार्दनको नाम लिएर कराइरहेछन् उनी, झनै विद्रोहको अवस्था छ, जनार्दनलाई अमेरिकनहरूले त्यहाँ प्रयोग गरिरहेछन् प्रचण्डलाई दबाब दिन। त्यस कारणले यो जो चाहिँ अहिले अनिश्चितता छ, जो तरलता छ नि, यो तरलता रहँदासम्म उनीहरूले कसैलाई पनि प्रयोग हो। अहिले चाहिँ जस्तो एमाले भित्र जो अन्तर्विरोध का लक्षण देखा परे, अब यो सिम्टम, यो लक्षण त अहिले त होइन, यो त 2-4 महिना अगाडिदेखि आइरहेछ। यही चिजलाई हेरिकन इन्डियनहरूले ओलीलाई बोलाएका छन् होइन, अब प्रयोग गर्न सकिन्छ, उसलाई कुनै काममा अब प्रयोग गर्न सकिन्छ भन्ने उनलाई लागेको हुनसक्छ एउटा। र अब सकेसम्म प्रयोग पनि गर्ने, त्यहाँसम्म सरकार रह्यो भने प्रयोग पनि गर्ने ओली अप्ठ्यारोमा छन्। र यसका पछाडिको अर्को मैले के देख्छु भन्छ भने त्यो सम्भावना पनि छ, यदि ओली चीन जानुभन्दा अगाडि कुनै घटना घटिहाल्यो भने, कुनै घटना घटिहाल्यो भने अब त्यो इन्डियाले गरायो भने अबजस पनि नआउने। सम्भवतः अर्को पाटो लुकेको के हुनसक्छ भन्छ भने ओलीलाई विदा गर्ने कुनै योजना बनिसकेको हुनाले त्यो चाहिँ ठ्याक्कै आफ्नो टाउकोमाथि नआओस्, अरू हामीमाथि नलगाउनु भनेर ओलीप्रति सदाशयता राखे जस्तो, ओलीप्रति सद्भाव राखे जस्तो देखाउने निम्ता पठाइदिने, त्यो खेल पनि इन्डियनले खेलेको हुनसक्छ। किन यिन त धेरै पटक चाहिँ रोए होइन, मोदीसँगै भेटेर यिनका मान्छेले कुराकानी गरे, इन्डियाले कहिले नसुने मुद्दा हो यो, ओलीलाई बोलाउन कहिले पनि रुचि नराखेको मुद्दा हो। तर इन्डियनहरू अहिले किन पग्ले त, यति बेलै किन पग्ले भन्दाखेरि त्यो एमाले भित्रको अन्तर्विरोधै उनले ध्यान दिइरहेछन् अहिले।
बढी त्यहाँ उनले खेल्न खोजेको जस्तो देख्छु मैले। दुईटा कारण, या चाहिँ त्यहाँसम्म सरकार रह्यो भने काम गराउने होइन, अलिकति टिकिन्छ भन्ने आशाले ओलीले पनि त्यो गरिदिन सक्छन्। अब त्यहाँसम्म रहेन भने त्यो अबजस आफूबाट पनि आउने वातावरण चाहिँ रोकिदिने, जस्तो हामीले त बोलाएकै थियौँ अथवा चाहिँ हामीले निम्ता दिएकै थियौँ, हाम्रो हात छैन, संलग्नता छैन आदि इत्यादि धेरै हुन्थ्यो नि यिनका खेलहरू। यो दुवै कोणबाट उनीहरूले मुभ गरेको जस्तो मैले देख्छु।
नेपालमा त्यस्तो कुनै परिवर्तन हुन सक्ने सम्भावना, एउटा चर्चा के भइरहेको छ भने नेपालको यो भू राजनीतिलाई हेरेर चाहिँ चीन, रुस र इन्डिया एक ठाउँ उभिएका कुराहरू पनि आइरहेका छन्। त्यो सम्भावना कति हो, त्यसमा तथ्य कति छ वास्तवमा?
यस्तो छ। अब यसलाई अलिकति दुईटा तिनवटा यो किन यो जटिल मुद्दा हो यो। जस्तो इन्डियाको अब रुस र चिनको त शङ्का भएन, जस्तो रुसीहरूले त एउटा सिद्धान्तै बनाएको छन्, युरेसिया भन्ने जो सिद्धान्त बनाएको छन् त्योभित्र नेपाल पनि पर्यो। युरेसिया क्षेत्रभित्र पश्चिमाहरूलाई टेक्न नदिने उनको घोषित नीति छ। किन युरेसिया भनेको यहाँका मान्छेहरूको भूमि हो, यहाँ युरोपियन अमेरिकनहरू आएर यहाँ धाकधम्की गर्न चाहिँ पाइँदैन, हामी त्यो दिँदैनौँ, उनले घोषणा गरिसकेका छन्। त्यस कारणले अब चिनको आफ्नो समस्या छ उनीबाट, उनी त एक ठाउँ भएनै। इन्डियाको स्थिति के हो भन्छ भने जस्तो मनले भित्रैबाट इन्डिया त्यो चाहन्न, जस्तो पश्चिमाहरूसँग दुश्मनी गरेर चीन र रुससँग उभिन ऊ चाहन्न। किन चाहन्न भन्छ भने एउटा त 1990 पछि सोभियत सङ्घको विघटन र त्यही बेला ठ्याक्कै यो पीभी नरसिंह रावको नेतृत्वमा जो इन्डियामा सरकार बन्यो र त्यसको अर्थमन्त्री भए मनमोहन सिंह, त्यसपछि इन्डियाको राज्य प्रणालीले पुरै पश्चिमा बाटो अपनाएको छ। सम्पूर्ण राज्यका मूल्य मान्यता नीतिहरू पश्चिमाहरूको बाटो अपनाएको छ, एउटा त्यो निकटता। दोस्रो चाहिँ इन्डिया अहिले पनि नेपाल जस्तै नव औपनिवेशिक देश हो, पुरै स्वाधीन छैन। मेकानिजमदेखि लिएर तिनका सिद्धान्त, कर्मचारी, राज्य प्रणाली, व्यवस्था प्रणाली जति पनि हुन् सबै पश्चिमा छन्। सन्धि सम्झौता ब्रिटिसहरूले बनाएका झनै झनै कुनै पनि चिज त्यहाँबाट हटेकै छैन, खारेजै भएको छैन। एउटा त्यो दासत्व छ। र तेस्रो इन्डियामा के काम गरिरहेछ भन्छ भने चीन विरोधी, पाकिस्तान विरोधी, समग्र इन्डियनहरूको र आरएसएस बीजेपीको थप मुस्लिम विरोधी। त इन्डियन थट भनेको पाकिस्तान र चीनको विरोध, इन्डियन पोलिटिकल थट, यो पार्टीको पोलिटिकल थट भनेको चीन र पाकिस्तानको विरोध। त्यसकारणले त्यसलाई नै उनले सिद्धान्त बनाइसकेका हुनाले चीनका विरुद्ध लडिदिने शक्ति को हो, उसलाई सिद्ध्याइदिने शक्ति को हो भन्ने चाहिँ उनीहरू हेर्छन्। त्यो सक्षम शक्ति भनेको अमेरिका मात्रै हो, केही पनि होइन, अरू कोही पनि छैन। त्यसकारणले इन्डियनहरू अमेरिकाबाट बाहिर जान चाहन्नन्, टाढा जान चाहन्नन्। त्यही भएर सन् 2025 वर्ष तपाईँले हेर्नुभयो भने जति पनि सुरक्षा सम्झौता भएको छन् सबै अमेरिकासँग भएको छन्। 7-8वटा सुरक्षा सम्झौता गरे यिनले, जम्मै अमेरिकनसँग भए। त्यो एउटा पाटो। अब अर्को पाटो के हो भन्छ भने जस्तो पश्चिमाको रणनीति के भन्छ भने जति दलाली गरे पनि, जति वफादार गुलाम भए पनि उनले कसैलाई सबल बन्न दिँदैनन्। उनको रणनीति के हो भन्छ भने त्यो बलियो हो भने हामीले टेर्दैन भन्ने हुन्छ भोलि। सधैँभरि हाम्रै ग्रिपमा रहन्छ, हाम्रै चाहिँ मातहतमा रहन्छ भन्ने त ग्यारेन्टी त हुँदैन। त्यसकारणले उनीहरूले आफ्नो गुलामी गर्ने मान्छेहरूलाई पनि कमजोरी बनाएर राख्न चाहन्छन् र कुनै अन्तर्विरोध राख्यो, अडान राख्यो भने सिध्याइन्छन्। जस्तो हाम्रो बिन लादेन र चाहिँ सद्दाम हुसेन यसका उदाहरण हुन्। अमेरिकाले उठाएका सोभियतसँग लड्न, इरानसँग लड्न अमेरिकाले उठाएका लडाएका मान्छेहरू अन्ततोगत्वा उनीहरूलाई मार्नुपर्ने स्थितिमा अमेरिका पुग्यो। त्यसकारणले इन्डियामा पनि उनको रणनीति त्यही छ। जस्तो चीन विरुद्ध प्रयोग पनि गरेका छन्, तर त्यो इन्डियालाई अस्तव्यस्त बनाउन उनले के गर्छन्, सबै मेकानिजम उनको छ, दबदबा उनको छ, प्रभाव उनको छ, जनशक्ति उनकै छ। अनि उनी के गर्छन् भन्छ भने आतङ्कित बनाइराख्छन्। जस्तो चाहिँ तपाईँको काश्मीरको मुद्दा, खालिस्तानको मुद्दा, मणिपुरको मुद्दा, हिन्दूकरणको मुद्दा, अनि त्यसपछि यो पछिल्लो कालमा आएर रुससँग ग्यास किन्न बन्द गर, हाम्रा सामानको कर चाहिँ फ्री गर, तेरा सामानको कर चाहिँ हामी यति लगाउँछौँ, यसमा सही गर, हैन, अथवा चीनका विरुद्धमा खुलेआम आ वृक्ष नबस आदि इत्यादि यिनले दबाब पनि दिइरहेछन्। त्यसकारणले मझधारमा छ इन्डिया, एकदम अप्ठ्यारो ठाउँमा छ अहिले। जस्तो चीन र रुससँग औपचारिक सम्बन्ध तोड्यो, अब ऊ कता तोड्ने भन्ने ठाउँमा गइसकेको छ।
ट्रम्पको चाहिँ शर्त, यो करको शर्त, रुसी ग्यासदेखि लिएर ब्रिक्सको जो करको शर्त छ, अब यो मान्ने यहाँ रहने स्थिति हुँदैन र ठुलो जोखिममा पर्यो इन्डिया। जस्तो चीन र रुस नै अब शत्रु भयो भने ऊ ठुलो जोखिममा पर्यो, कसले बचाउँछ? अमेरिकाले त प्रयोग गर्ने मात्रै हो। अब उसलाई अर्को समस्या के छ भन्छ भने, उसले के बुझिया छ भन्छ भने, जस्तो अमेरिका भनेको त मर्दा पर्दा त काँध हाल्ने देश त होइन, ऊ त प्रयोग मात्रै गर्छ अहिले। अनि यता छरछिमेक पनि सबै दुश्मन, अनि त्यसपछि उसले पनि साथ नदिने। जस्तो युक्रेन हेरेको छ नि त उसले, युक्रेन हेरेको छ, अरू घटनाहरू हेरेको छ, यिनीहरू एकदम दुविधामा छन्, अप्ठ्यारो ठाउँमा छन्। र पछिल्लो कालमा अब यसले इन्डियामा एउटा ठुलो क्रान्तिको माग गरिरहेको मैले देख्छु। किन यो नव औपनिवेशिकताको विरुद्धमा एउटा इन्डिया ठुलो क्रान्तिको दिशातिर गयो भने पश्चिमाबाट पुरै मुक्त पनि हुनसक्छ र जन्म त्यो दिशातिर गएको छ। इन्डियाको राम्रो पाटो मैले मिडिया हेर्छु, धेरै मिडियाहरू, धेरै विश्लेषकहरू अहिले एकदम अमेरिकाको विरुद्धमा एकोहोरो भएर चाहिँ तपाईँको आइरहेछन्, धेरै धेरै प्रचार पाएको छ त्यसले। त्यस कारणले यो उभार बिस्तारै बिस्तारै अगाडि बढ्यो भने त्यो अमेरिकन किताबाट त्यो बाहिर निस्किन सक्छ, अगाडि बढेन भने त्यो चाहिँ यताको किताबाट बाहिर निस्किनुपर्छ। इन्डियाको निम्ति अर्को उपाय हुन्न। अब यो तर दुई ठाउँमा खुट्टा हालेर इन्डिया चल्ने स्थिति छैन। तर पछिल्लो प्रवृत्ति के हो भन्छ भने ट्रम्प आएपछि जो शर्त राखिरहेछन् करको, अब त्यो इन्डियाले थेग्न सक्ने हालतमा पनि छैन। रुससँग ग्यास किन्न पुरै बन्द कसरी गर्नुहुन्छ, त्यो त सम्बन्ध विच्छेदै गरेसरको त्यो आँट अहिले इन्डियनहरूमा देखिन्न र यिनीहरू अहिले पछिल्लो काल चिनियासँग र रसियनहरूसँग अलिकति बढी भलाकुसारी गरिरहेको मैले देख्छु। र यो भयो भने यो क्षेत्रमा अमेरिकनहरूले अशान्ति फैलाउन पाउँदैनन्, त्यो एउटा राम्रै चाहिँ तपाईँको उपलब्धि हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
यो नेपालको आन्तरिक राजनीतिको कुराकानी गर्ने भने अहिले जे घटनाक्रमहरू देखिया छन्, खास गरी पार्टीहरू चाहिँ अब फुट्छन् भनिरहेका छन्। काङ्ग्रेस, एमाले, माओवादी लगायतका मधेसवादी दलभित्र पनि त्यस्तै देखिएको छ। पार्टीहरू अब फुट्ने सम्भावना छ, के देखिन्छ?
होइन, यस्तो छ, यो मुद्दालाई त पार्टी जुट्छन् कि फुट्छन्, अब यो बहस पनि गलत हो कि जस्तो लाग्छ मलाई। किन उनले बनाएका यिनी चाहिँ पूर्जा होइन, अब कुनलाई खुकुलो पार्ने, कुनलाई कस दिने, कसिलो बनाउने, कुनलाई फुटाउने, कुनलाई जुटाउने, सबै मान्छे उनका छन् होइन। त्यहाँभित्र ग्याङै ग्याङ बनाएर उनी बसेका छन्। जस्तो माओवादीभित्र चाहिँ ग्याङै ग्याङ छन्, एमालेभित्र ग्याङै ग्याङ छन्, मधेसवादी त्यही हो, अब चाहिँ राप्रपा त्यही हो, अर्को काङ्ग्रेस त्यही हो भनेपछि त्यो उनले चाहेको बेला जे पनि गर्न सक्ने स्थिति हो क्या नेपालको। त्यस कारणले गर्दाखेरि यिनी फुट्ने जुट्ने होइन, यिनी चाहिँ यहाँ फुट्ने जुट्ने होइन, यिनीसँग केही पनि छैन।
हजुर हजुर
र तपाईँले भनेको म के देख्छु, मैले अलि पहिलेदेखि भन्दै आएको छु, मैले 2-4 वर्ष यताको यिनको यो प्रयोग, विदेशीको प्रयोग हेरिरहेको छु। यिनीमध्ये धेरैमा जस्तो फुटाउने टुटाउने धेरै खेल खेले। सुरुको चरणमा त्यो मधेसवादीमा धेरै प्रयोग भयो लामो समय, अनि त्यसपछि माओवादी र चाहिँ एमाले प्रयोग भयो, जुटाए पनि फुटाए पनि। उनले त्यो परीक्षण गरिरहेछ होइन। अब उनले त्यो परीक्षण भने के हो भन्छ भने विज्ञानको भाषामा सेडिमेन्टेसन भन्छ क्या केमिस्ट्रीमा, यो थेग्रिने प्रक्रिया, थेग्रिने प्रक्रिया भन्छ। उनले आफूले चाहेको टिमलाई एउटा थेग्रिने प्रक्रियामा लैजाने र एउटा कोर टिम निकाल्न चाहिँ उनले कोसिस धेरै पहिलेदेखि गर्दै आएको छ। यिनीभित्रको विशृङ्खलाको कारण त्यो उनले सकिरहेको छैन, एउटा त्यो प्रयोग छ। अर्को उनले प्रयोग के पनि गरेका छन्, प्रयोग उनले धेरै गर्छन् एकैपटक। अर्को प्रयोग के हो भन्छ भने वैकल्पिक प्रयोग, जस्तो सडकमा हामी विकल्प हौँ भनी धेरै निकालिने उनले, कोही पनि काम लागेन।
हजुर हजुर।
त अहिले पश्चिमा, इन्डो पश्चिमाहरूका अगाडि पनि सङ्कट के हो भन्छ भने अहिले यिनीहरूले जे चाहेका छन् अथवा 12 बुँदेको जो परिकल्पना थियो अथवा अहिले पनि नेपाललाई जुन ढङ्गले लग्नको निम्ति जस्तो खालको शक्ति चाहेका छन् त्यो निकाल्न उनीहरू आफै सकिरहेका छैनन्, किन उनीहरू आफै सङ्कटमा फसिरहेका छन्। जस्तो इन्डिया दक्षिण एसियामा पुरै फस्यो, विश्वको भूराजनीति पनि धेरै खस्को, पहलगाम घटनापछि यसको भूराजनीतिक महत्त्व जो थियो मान्छेले जे बुझेको थियो त्यो पनि रहेन अब। त्यस कारणले ऊ आफै सम्हालिन सकिरहेको छैन। अमेरिकाको हालत त्यो छ, युरोपियनको हालत त्यो छ, अमेरिका र युरोपको बिचको सम्बन्ध त्यो छ। त्यस कारणले उनी सङ्कटमा आफै फस्न पुगेको हुनाले उनले यहाँको प्रयोगमा सफलता नपाएका हुन्। र यसको अर्को अर्थ के हो भन्छ भने मलाई लाग्छ यो सफलता यिनले अब पाउँदैनन्, किन विश्वको भूराजनीति अर्को दिशातिर गइसकेको छ। त्यस कारणले यसको नतिजा के हो भन्छ भने यिनी सबै चाहिँ छिन्न भिन्न चकनाचुर हुने हो। त्यही हो, जस्तो प्रयोग गर्ने दौरानमा त प्रयोग त गरिरहेको छन् नि, सफलता जबसम्म पाउने आशा हुन्छ प्रयोग त गरिरहेको छन् भने अब अहिले समस्या के हो? अब यो विशृङ्खलता र टुटफुट किन बढ्छ भन्छ भने उनका बिचमा ठुलो लडाइँ सुरु भयो। सुन्नुहोस् है, जस्तो यो मिल्दैन अब यहाँ, जस्तो फेरि अर्को बारबुदे अब हुँदैन, बारबुदे जस्तो एउटा सहमति अब हुँदैन,
एक ठाउँमा त्यसरी उभिन सक्ने सम्भावना छैन।
हुँदैन। किन हुँदैन भन्छ भने जस्तो एउटा घटना म तपाईँलाई सुनाउँ, युक्रेनमा अस्ति भर्खरै जेलेन्स्कीले के गर्यो भन्छ भने त्यो भ्रष्टाचारको मामिला हेर्ने भनेर अमेरिकनहरूले दुईवटा चाहिँ एनजिओ युक्रेनहरूको बनाएको थियो संस्था, त्यसको अधिकार सबै खोसेर आफ्नो मातहतमा जेलेन्स्कीले अस्ति लगे 23 जुलाईका दिन। तुरुन्तै चाहिँ त्यो अमेरिकनले बनाएका तिनी एनजिओहरूले सडकमा मान्छे निकाले, जेलेन्स्कीले थेग्न सकेन, भोलिपल्टै त्यो कानुन रद्द गर्यो, अब पहिलेको अवस्था पुनर्बहाली गर्यो। पश्चिमाले बनायो नि त, जस्तो अमेरिकनहरूको पहलमा बाइडेनको पालामा बनाएर चाहिँ त्यो 2015मा होइन, त्यसैले नै जेलेन्स्कीलाई लगाम लगाइरहेको छ अहिले। त्यसबाट पार पाउन जेलेन्स्कीले त्यसलाई कन्ट्रोल गर्न खोजे। यसले के देखाउँछ अहिले भन्छ भने अमेरिकाभित्र जो लडाइँ सुरु भयो नि त्यसको फाइदा जेलेन्स्कीले उठाउनु खोज्यो। जस्तो बाइडेनहरूले बनाएको ट्रम्प सत्तामा छन् होइन, अनि बाइडेनले बनाएका संस्थाहरूमाथि हमला उनले गरे त अहिले सकेनन्। त यहाँ पनि तपाईँको के हो भन्छ भने यहाँ स्थिति पनि के हो भन्छ भने अमेरिकाभित्र जस्तो नवउदारवादी र मागाहरूको लडाइँ सुरु भयो, जस्तो ट्रम्पले युएसएड, नेड लगायत धेरैको फन्डिङ रोकिदिए, विश्वभरि रोकिदिए होइन। अथवा अमेरिका र युरोपका बिच लडाइँ भयो, युरोपभित्रै लडाइँ भयो। जस्तो फिलिस्तिनी राज्यलाई हामी मान्यता दिन्छौँ भनेर अस्ति फ्रान्सले घोषणा गर्यो, त्यो पश्चिमा देश G7 भित्र पहिलो देश बन्यो, कसैले दिएको छैन, सबैतिर फाट्दै गयो होइन। एउटा नेटोभित्र फाटो आयो, दोस्रो इयुभित्र फाटो आयो, तेस्रो चाहिँ प्रत्येक देशभित्र फाटो छ, जर्मनीभित्र फाटो छ, फ्रान्सभित्र फाटो छ, ब्रिटेनभित्र फाटो छ। अब यो फाटो कस्तो भयो भन्छ भने यिनको यो फाटो नमिल्ने, किन स्वार्थ टक्राए, त्यसको असर यहाँ परिरहेको छ। सुन्नुहोस् है, अब यहाँ विशृङ्खलता किन आउँछ भन्छ भने यहाँ त हरेकको खाने मान्छे छन्, फेरि यहाँ जसको खान्छन् त्यसको काम गर्नु पर्यो नि। जस्तो बाइडेनको नेक्ससको खाने मान्छेले ट्रम्पको मान्छेसँग यहाँ लड्नु पर्यो, अमेरिकन लडिरहेछ। जस्तो एमालेको अहिलेको विवादमा मैले हेरेँ के मान्छेका नामहरू, ओलीको वरिपरि सबै सिआई र रको ग्याङ छ, टोटल्ली ओलीलाई चाहिँ घेरेर बसेको, सल्लाहकारको नाममा, केन्द्रीय सदस्यको नाममा, विद्याको वरिपरि पनि सबै अमेरिकन ग्याङ छ होइन। अब त्यो के भन्छ भने एउटा त कुनै पनि व्यक्तिलाई घेरिहाल्ने, उसलाई स्वतन्त्र ढङ्गले काम गर्न नदिने यिनको रणनीति हुन्छ, त्यो रणनीतिबाट पनि घेरिहाल्छ राम्रै व्यक्तिलाई पनि। दोस्रो के फ्याक्टर छ भन्छ भने ट्रम्प र चाहिँ डेमोक्रेटहरूको जो लडाइँ छ नि त्यसको असर यहाँ पनि परिरहेछ, अनि एउटाले एउटा समातेको छ, अर्कोले अर्को समातेको छ। त्यस कारणले उनको लडाइँ अब टुङ्गिने दिशामा जब छैन, त्यो स्वार्थको लडाइँ बढिरहेछ भने यहाँ मिल्ने कुरा हुँदैन। यहाँ नानाथरी शक्ति केन्द्रबाट यिनले पैसा खान्छन्, जो जसको हो उसको निम्ति लडिरहेको छ यहाँ। त्यस कारणले अब यो फेरि मिल्ने, फेरि बारबुदी हुने, यो मैले कुनै सम्भावना देख्दिनँ। यिनी लड्दा लड्दै सकिने हो, उनी कमजोर हुँदै जान्छन्, यिनी चाहिँ सकिँदै जाने हो। त्यस कारणले तपाईँले भनेको एउटा सत्य के भन्छ भने अबको समय यिनीहरूभित्र टुटफुट र विशृङ्खलतै हो। अब यिनी अब कुनै अनुशासित र सुदृढ पार्टीको रूपमा फेरि फर्कन सक्ने मैले कुनै पनि सम्भावना देख्दिनँ।
निष्कर्षमा जाउँ, नेपालमा जुन अहिले यो अस्थिरता लामो समयदेखि भइरहेको छ र धेरैको प्रश्न र जिज्ञासा चाहिँ यो कसरी टुङ्गिन्छ त? यसको अन्तिम विकल्प भनेको आर्मीले लिने, आर्मी मुभ हुने र त्यसलाई एउटा चाहिने स्थिरताको बाटोमा लैजाने, यो मात्र एउटा उपाय छ, यो बाहेकको अर्को केही उपाय छ र भन्छन्, अथवा यो अहिलेको अस्थिरताको टुङ्गो कहिलेसम्म टुङ्गो लाग्छ, कसरी लाग्छ भन्ने जिज्ञासा छ नि, यो यसमा के छ?
भने यस्तो भयो, यो सतही मान्छेहरूको तर्क हो यो, जसले साधन भन्छौँ नि हामीले, अगाडि बढ्ने साधनलाई जसले साध्य पनि बुझिरहेको छ त्यो मान्छेले यस्तो समाधानको कल्पना गर्छ। यहाँ अब यो आर्मी हो कि अथवा चाहिँ तपाईँको राजा हो कि अथवा कुनै अर्को चाहिँ नयाँ शक्ति हो कि आदि इत्यादि, यो कुरा कहाँ यसको अर्थ कहाँ हुन्छ भन्छ भने जब तपाईँले देशको सङ्कटको विषय जब समाप्त हुन्छ त्यसपछि यसको अर्थ छ। त्यो सङ्कटको समाधान यो हो भन्ने कुरामा टुङ्गोमा पुगेपछि यसको अर्थ देखिन्छ। किन एउटा बाटो त क्लियर हुनु पर्यो नि त। जस्तो आर्मीले गरे पनि, अर्काले गरे पनि, उसले गरे पनि, त्यसले गरे पनि के को निम्ति गर्ने त, गर्ने के को निम्ति?
के को निम्ति गर्ने भन्ने त चाहियो नि त। त्यसकारणले जस्तो नेपालको आर्थिक सङ्कट, सुन्नुहोस् है, आर्थिक सङ्कट, विदेशीहरूको यो अत्याचार, यो विदेशीको शासन, यिनी भाडाका शक्ति, यो लुट, यो हत्या हिंसा, यो दण्डहीनता, सामाजिक विशृङ्खलता, सामाजिक दुर्भावना, जति पनि समस्या हामीले झेलिरहेछौँ नि, यसको समाधान स्पष्ट भयो, दृष्टिकोण र त्यो विचार र बाटो क्लियर भयो भने अनि चाहिँ कसले चाहिँ त्यसको नेतृत्व गर्ने भन्ने कुरोको दोस्रो महत्त्व हुने कुरा हो। यो विषयभन्दा बाहिर गएर कोही पनि चल्दैन, तपाईँको आर्मीले गरे पनि चल्दैन। त्यो दुई चार दिनको मजा हो, हेरिराख्नुला। यस्ता प्रयोग सफल हुने भए, किन भन्छ भने जगैदेखि जुन चिज भत्किसकेको छ, जहाँ टेक्ने ठाउँै छैन अब त्यो ठाउँमा टेक्न खोजेर चल्ने भए बाबुरामको नयाँ शक्ति चल्थ्यो, रविन्द्र मिश्रको साझा पनि चल्थ्यो, उनीसँग के पुगेको थिएन, अथवा रवि लामिछानेको घन्टी पनि चल्थ्यो, अथवा अरू पनि यस्ता प्रहसन धेरै गरिरहेछन्, कसैको पनि 4-5 महिनाभन्दा बढी जाँदैन। हो, यही चिज नबुझ्नेले त्यो तर्क गर्छ। माने यो चिज नबुझ्नेले के तर्क गर्छ भने साधनलाई चाहिँ साध्य बनाएर तर्क गर्छ। सेनाले लिँदेर यो सङ्कट हल हुन्छ। सङ्कट भने के त? सङ्कट भने के? सङ्कट भने यो पार्टी सत्तामा जाने कुरा त सङ्कट होइन नि। सङ्कट भनेको त पार्टीले देशलाई जस्तो बनायो त्यो परिवेश सङ्कट हो। समाधान त त्यसको हुनु पर्यो। तपाईँ यो लाखौँ यत्रो चाहिँ 1 करोडभन्दा बढी मान्छे विदेश गइसक्यो, तपाईँ कसरी फर्काउनुहुन्छ? भिजन हुनु परेन, योजना हुनु परेन। अनि यो मान्छे विदेश निकाले निकाले गरेर प्रत्येक दिन 5-7 हजार मान्छे निकालिराखेर देशको यो सङ्कट समाधान हुन्छ? अनि देशलाई यो कङ्गाल बनाएर, भिखारी बनाएर, अनि तलब पनि चाहिँ तपाईँको अनुदान र ऋणबाट खानुपर्ने ठाउँमा पुर्याएर तपाईँ यो सङ्कट समाधान गर्नुहुन्छ? अनि यो जो एनजिओ आइएनजिओले यो जातीय दुर्भावना फैलाउनु जुन काम गरिरहेछन्, यसलाई नरोकिकन तपाईँ सङ्कट समाधान गर्नुहुन्छ? तिनी मुद्दा बेगर यहाँ कसैको पनि चल्दैन। त्यो अर्को सङ्कट हो भन्छु मैले, त्यो अर्को डरलाग्दो सङ्कट हो। त्यस कारणले गर्दाखेरि समाधान यिनी कोही पनि होइनन्। दृष्टिकोण, विचार र गन्तव्य एउटा दिशा बिना यिनी समाधान कोही पनि होइनन्। हामी मूल समाधानमै जानुपर्छ, यिनी साधन मात्रै हुन्। साधन त भोलि जे पनि हुनसक्छ, किन आर्मी नै विघटन भइदिन सक्छ। भोलि आर्मीले त्यो बुझेन, आर्मीले यो देशको सङ्कट बुझेन भनेपछि त्यसको ठाउँ लिने अर्को शक्ति जन्मन्छ नि त। यो भ्याकुममा, यो खालीपनमा चाहिँ तपाईँको देश कति दिन बाँच्छ त? खाली जस्तो 2014मा देख्नुभयो नि, युक्रेनमा सत्ता पुगा अमेरिकाले यानुकोभिचलाई हटायो, एउटा भ्याकुम खडा भयो ठुलो, त्यसले के गर्यो? युक्रेनलाई आज कस्तो हालतमा पुर्याइदियो भ्याकुमले। त्यही हुन्छ नेपाल। त्यस कारण यो कोसिस कसैले पनि गर्नुहुन्न। मैले जस्तो यहाँको सेनाले पनि मौका पायो भने मैले सत्ता हातमा लिइहाल्छु भनेर त्यो गर्यो भने त्यसै देश डुबाउँछ। हो गरोस्, तर चाहिँ यो सङ्कट समाधान गर्ने बाटो के हो, भिजन के हो, कार्यक्रम के हो, योजना के हो, त्यो सहित गर्यो भने त्यो अर्थमूलक हुन्छ, त्यसले समाधान दिने हो। त्यो बिना चाहिँ यिनी कोही पनि समाधान हुन्नन्। हामी त्यो रूपमा बहकेर बहस गर्नु हुँदैन। हामी समस्या मूल जे हो हामी त्यही गरी नै बहस गर्नुपर्छ। त्यो मैले अलिकति लामो देख्छु र त्यो हुन्छ नै। फेरि मैले जे भनिरहेको छु त्यो अनुसारको सङ्कटको समाधान हुन्छ नै, किन विश्वको भूराजनीतिको त्यो रुझान हो, त्यो ट्रेन्ड हो, त्यो मेरो तर्क होइन। मलाई त कति विश्वास हुन्छ भने नेपालमा यहाँ चाहिँ सङ्गठित खालको त्यस्तो शक्ति बनेन छ भने पनि, माने विचार दृष्टिकोण र भिजनसहितको शक्ति बनेन छ भने पनि, अथवा यहाँको मान्छेले सकेन छ भने पनि, अब यहाँको मान्छेले साथ दिएन छ भने पनि नेपालको सङ्कटको समाधान हुन्छ। किन यो सङ्कट किन भन्छ भने यो विश्व भूराजनीतिक सङ्कटको एउटा च्याप्टर हो, एउटा कडी मात्रै हो। यो नेपालको आन्तरिक उपज होइन, यो विश्वको सङ्कटको एउटा प्रतिबिम्ब हो। र त्यो विश्वको ध्रुवीकरण जुन ठाउँमा जान्छ, नेपालको सङ्कटको चाहिँ तपाईँको दिशा पनि त्यही बाटोतिर जान्छ। र विश्वको यो टकराउमा पश्चिमा शक्तिले हार्ने भनेको, अब जो हामीले मैले कल्पना गर्छु, पश्चिमा शक्तिको पराजय भनेको यहाँ यिनको विनाशै हो, अरू केही पनि होइन। त्यसलाई रोक्ने यिनले सक्छन्, मलाई त्यो विश्वासै छैन।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद।